गोदावरी 11 को यो ब्लू पार्क आज हामीले सरसफाइ हाम्रो श्रम संस्कृति पार्टीको आयोजनामा भयो। यो पार्कको रेखदेख उहाँहरूले गर्नुहुँदो रहेछ, उहाँहरू स्थानीयवासी हुनुहुन्छ। आज हामीले सफा गऱ्यौँ, धेरै फोहोर र झाडी थिए। मलाई आजदेखि के लाग्यो भने, मलाई लाग्दै थियो, आज झन् थप के लाग्यो भने, यो आजसम्म यो पार्क बनाउन लागि कति सरकारी बजेट छुट्यो भन्नुहोस् त?
सर्वप्रथम चाहिँ यो पार्कमा हामीले एउटा सानो भूक्षयबाट मोटामोटी 2,50,000 पैसा त्यहाँबाट ल्याएर हामीले यहाँको पानीको मुहान जुन थियो त्यसलाई संरक्षण गर्दै त्यसलाई एउटा सानो पोखरी जस्तो गरेर त्यहाँबाट इनार चक्का राखेर त्यो पानीलाई चाहिँ अहिले हामीले यता पोखरीमा ल्याइरहेको थियौँ। त्यो गरेपछि अनि त्यहाँबाट चाहिँ सुरुवात भयो कि यो यहाँ चाहिँ पहिला स्थानीयहरू कसैको टोयलेट थिएन।
भयो
अनि त्यो बेला चाहिँ के हुन्थ्यो भने यहाँ सबैको फोहोर गर्न आउने ठाउँ थियो। अनि त्यो सधैँ बाहिरको मान्छेहरू आउँदा पनि हेर्दा त यो टाढा टाढाबाट हेर्दा त्यो के रहेछ भनेर हेर्न आउँथ्यो। अनि त्यो फोहोर देखेपछि सबैले उ गर्थ्यो। अनि हामीले यसलाई चाहिँ यो यसरी भएन भनेर सबै साथीभाइको सरसल्लाहबाट अनि स्थानीय गोठीहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरूको समूह समूह बिचमा नि हामीले कुरा चलायौँ। त्यस पछाडि हामीले अनि यसलाई चाहिँ पार्कमा परिणत गर्ने हिसाबले हामी अगाडि बढ्यौँ। अनि डिपिआर सिपिआर बनाउने यताउति सबै गर्न थाल्यौँ। त्यस पछाडि प्रदेश सरकारको तर्फबाट हामीलाई वन डिभिजनबाट 15 लाख अनि गोदावरी नगरबाट 2 लाख गरेर त्यो साल चाहिँ त्यसरी
17 लाख, त्यो साल 17 लाखको काम भयो,
17 लाखको काम भयो। अनि त्यही क्रममा फेरि भुचेले पनि हामीलाई 10 लाख तपाईँहरूको काम देखेर हामी खुसी भयौँ ल भनेर 10 लाख थपिदियो।
27 लाख भयो।
अनि त्यस पछाडि चाहिँ हाम्रो बजेट आउने क्रम ठ्याक्कै रोक्यो। त्यो बेला चाहिँ चेतनाथ सन्जेल प्रदेश सदस्य हुनुहुन्थ्यो र उहाँले अलिकति सपोर्ट गरेर हामीलाई जस 10 त्यहाँ यताबाट वनबाट 15 गरेर 25 त्यो दियो। अनि नगरपालिकाको 2 गरेर 27 लाखले हामीले यो बनाउँदाखेरि त्यो साल चाहिँ हाम्रो गोदावरी नगर यो बागमती प्रदेशभरिमा हाम्रो यो पार्क चाहिँ उत्कृष्ट पार्क भनेर त्यो बेला चाहिँ सेलेक्सन भएको थियो। अनि त्यस पछाडि हामीलाई प्रदेशबाट फेरि चेतनाथ सन्जेल मार्फत अर्को 10 लाख अर्को सालको लागि फेरि हालिदियो। अनि त्यस पछाडि चाहिँ बजेट आउने क्रम ठ्याक्कै रोकियो रोकियो रोकियो। अनि उर्मिला लामाज्यू चिन्नुहुन्छ होला, उहाँ आइसकेपछि उहाँले फेरि 10 लाख हालिदियो होइन।
चिन्छु, 47 लाख भयो,
त्यसरी ऊ भइसकेपछि अनि नगरपालिकाबाट एकपटक फेरि 10 लाख जति हालिदियो।
57 लाख भयो।
अनि त्यो पछाडि चाहिँ पैसा आउने कार्य चाहिँ भएको छैन।
अघि भनौँ नि 1 करोड लगानी भइसक्यो भने
1 करोड भने यता दाजुभाइहरू सबैको यताउति उठाएको त होइन, उहाँहरूको श्रमदान जोडेर भन्नु पर्यो, हामीले मोटामोटी जोडेको।
ए उठाएर। ए अब हाम्रो पार्टीको यो काठमाडौँ भेल्लीको श्रमको संयोजक उहाँ हुनुहुन्छ जगराज सर। हाम्रो पार्टीले हरेक शनिबार यस्तो पार्कहरू, विभिन्न सार्वजनिक स्थलहरू सरसफाइदेखि लिएर श्रमदान गरिराखेको छ। आज हामी यहाँ तपाईँको पार्कमा आयौँ। तपाईँहरूको भनाइअनुसार यो पार्क चाहिँ बागमती प्रदेशकै सुन्दर पार्क भनेर
त्यो बेला घोषणा भयो, तर
सूचित पनि भयो र यो पार्क राम्रो पनि रहेछ। तर यो पार्कको वरिपरि तपाईँको सफा गर्दै जाँदाखेरि यो पार्क चाहिँ झाडीले पुरिएको र फोहोर फ्याँक्ने ठाउँ जस्तो भएको रहेछ। हेर्नु है, भनेपछि 1 करोड लगानी गरेर तपाईँको यो पार्कको यस्तो स्थिति हुन्छ भने यो आवश्यकता र प्राथमिकतामा यो योजना परेन जस्तो लाग्यो क्या।
हो
मानिलिउँ मलाई, होइन यो त यहाँ मात्रै, यो देशभरि यस्तो पार्कमा करोडौँ अरबौँ लगानी गरेर पार्कहरू आज झाडी छ क्या देशभरि।
होइन, त्यो चाहिँ हो।
मानिलिउँ यो चाहिँ अब देशभरि हामीले अध्ययन गर्नु पर्यो। अनुत्पादक क्षेत्रमा जनताबाट उठाएको कर लगाएर अनि पार्कहरूलाई झाडी बनाउने, चौताराहरूलाई झाडी बनाउने, पर्यटक स्थल भनेर करोडौँ लगानी गरेर त्यसलाई पनि झाडी बनाउने भने त त्यो पैसा कहाँ गयो भन्दा बालुवामा गयो। मानिलिउँ यहीँको मात्रै कुरा गर्दा त्यो 1 करोड पैसा चाहिँ जर्सी गाई 1-1 लाखमा 100वटा किनेको भए 100जना घर परिवारलाई भात खानु पुग्थ्यो। उत्पादनको क्षेत्रमा हामीले लगाउन सकिएन।
त्यस कारणले अब श्रम संस्कृति पार्टीले अब यस्तो सरसफाइ गर्दा हाम्रो पार्टीले चाहिँ के शिक्षा आज मलाई भयो भने सफा मात्रै गरिएर हिँड्यो भने चाहिँ हामी काम गर्ने गधा जस्तो मात्रै हुने भयौँ। तर यसलाई तपाईँको चाहिँ कति लगानी भएको, यो उपयुक्त थियो कि थिएन, आगामी दिनमा यस्तो तपाईँको चाहिँ कार्यक्रमहरू राज्यले गर्ने कि नगर्ने भन्ने कुरा एउटा प्रतिवेदन पनि हामीले बनाउँदै लानुपर्छ। जस्तै गाउँमा अहिले हेर्नुहोस्, गाउँमा नि एउटा गाउँपालिकामा 18 लाखमा, 20 लाखमा, 50 लाखमा खनेको फुटबल ग्राउन्डहरू 2टा 3टा 4वटा छ एउटा गाउँपालिकामा, हेर्नु चाहिँ। तर त्यो एक वर्षभरि त्यहाँ खेलाडीले खेल खेल्दैन। भनेपछि हामी खेलकुदको क्षेत्रमा भन्दै, पार्कको क्षेत्रमा भन्दै, मनोरञ्जनको क्षेत्रमा भन्दै खर्च केमा गर्दैछौँ? मान्छेले यहाँ खानु पाएको छैन, रोजगार पाएको छैन। कमसेकम यति तपाईँको चाहिँ यो पार्क बनिसकेपछि यहाँको 2-4वटा होटल चल्ने, यहाँ मान्छे त्यतिकै आउने भएको भए फाइदा हुन्थ्यो।
होइन, यो चाहिँ आइरहेको हो होइन।
तर के भयो भन्दा
यो पार्क बनिसकेपछि यहाँ लगभग 4वटा पसलहरू थपिएको छ। अहिले उहाँहरूसँग पनि सोध्नुहोस् होइन। यहाँ चाहिँ यो पार्क बनिसकेपछि
जब यहाँ टोइलेटै छैन,
त्यो टोयलेट यताउतिको लागि हामीले तपाईँलाई डिपिआर दिएको थिएँ, करिब 1 करोड चान्चुनको तपाईँलाई डिपिआर दिएको थिएँ। त्यो बेला तपाईँले वचन पनि दिएको हो, तपाईँ पर्यटन मन्त्री थियो। म त्यो बेलामा होइन, मैले तपाईँसँग जोड्न खोजेको के भने हामीले त्यो बेलामा यहाँ एउटा स्विमिङ पुल, यो जुन स्विमिङ त्यसलाई चाहिँ स्विमिङ पुलमा परिणत गर्ने, यता एउटा सानो बिल्डिङ बनाउने र त्यो टोयलेट अहिले जुन हामीले बनाउन लागेको थियो त्यो टोयलेट चाहिँ तपाईँले के भन्नुभएको थियो भने ल यो यति काम त तपाईँहरूको हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, हामी भएसम्म तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर तपाईँले पठाएको होइन।
अब यसमा मेरो कन्सर्न चाहिँ के भने होइन, यो
अनि हामी ढुक्क पनि भयौँ। जिल्ला पार्टीले पनि के भन्यो भने अब दाइले नै फाइल बुझेर लिइसकेपछि तपाईँहरू ढुक्क भइहाल्यो नि भन्यो। पछि आउँदाखेरि त बजेटै छैन, हेर्नु बजेट शून्य। तर हामीलाई दुःख त छैन।
मैले चाहिँ
किन दुःख छैन भने तपाईँलाई त्यस्तो चाप त धेरै आइरह होला होइन।
सुन्नु न, यसो सुन्नु न, मैले चाहिँ के भन्नु खोजेको भने यो चाहिँ एउटा प्रतीक मात्रै भयो। यहाँबाट सवाल उठो, देशभरि यस्तै छ क्या,
यो त त्यो त हुन्छ, किनभने होइन हाम्रो आधा काम गर्ने
आधा काम गर्ने छोडिदिने, अरबौँ लगानी गर्दा होइन, तपाईँ यो यहाँको लागि भनेको होइन क्या, यो चाहिँ एउटा प्रतीक मात्रै भयो। देशमा हामीले आवश्यकता र प्राथमिकताको आधारमा लगानी गरेको छैनौँ राज्यले क्या, यो जनताको दोष होइन क्या।
त्यो
यहाँको मान्छेलाई के चाहिएको हो, के हो आवश्यकता भन्ने हाम्रो अनुसन्धान नै छैन। हामीले चाहिँ जताभावी तपाईँको लागि मानिलिउँ यहाँ 10 करोडै बनाएर पारेर टोइलेट बनाएको भए पनि आज त यस्तै त हुन्थ्यो, झार त हुन्थ्यो।
त हुँदैन दाइ। किन हुँदैन भने हामीले होइन यो 2 वर्ष हामीले यहाँ ठ्याक्कै छोड्या अवस्था भन्नु काम के भयो भने 2 वर्षभित्र हामीले यहाँ केही कामै गरेन भन्नु पर्यो होइन।
अनि आजको यो के भएको त, यो यति फोहोर रहेछ तपाईँको त्यहाँ नि फोहोर, आमामामा।
त्योभन्दा अगाडिको सिचुएसन हेर्ने हो भने यहाँ बिहान र बेलुका मान्छे टन्नै हुन्छ, दिउँसो एकपटक हुँदैन, फेरि 3-4 बजे पछाडि यहाँ मान्छे टन्नै हुन्छ।
तर मान्छे आउला जस्तो त केही देखेको थिएन त, अघि त झार थियो।
अनि के भयो भने यो 2 वर्षको अन्तरालमा हामीले यहाँ काम ठ्याक्कै छोडेपछि मान्छेलाई के भयो भने यो माथि माथिको मात्र पार्क जस्तो भयो, तल तलको चाहिँ पार्क जस्तो लागेन कि मान्छेलाई। त्यो पनि पार्ककै सम्पत्ति हो, त्यो पनि पार्कै हो भन्ने मान्छेले कन्सेप्ट उ गरेन क्या, डेभलप गरेन। अनि यो तलतिर अब निजी बारीहरू
ल यसलाई बन्द गरौँ है,
हुनेहरूले के गर्ने रहेछ भने त्यहाँ त्यो तलको फोहोरहरू सबै माथि फालिदिने, यताउति गर्ने। त्यसो भएपछि यो के हुने रहेछ भने संरक्षण गर्ने मान्छे नभएपछि अलि अप्ठ्यारो।
यसलाई पछि बिस्तारै छलफलको विषय बनाउँदै लैजाउँ, यो गम्भीर विषय हुन्छ क्या देशमा। यहाँ छन् यो दुबो गलाकै राम्रो
हुन्छ होला नानी।
यसो हेर्नुहोस् त, बिर्से जस्तो छ।
गाउँको याद कतिको आयो त यो?
गाउँको लास्टै याद आयो मलाई त। हजुर। घाँस काट्नु हिँडिन्छ है।
भन्दाखेरि हामीहरू
तर यो गाउँको जस्तो छैन कि छोटो।
हो, अलिक सिधा।
हजुर।
उता हाम्रोतिर कचिया भन्छौँ, यतातिर अर्कै के भन्छ होइन।
यसलाई यता हँसिया भन्छ।
हाम्रोतिर दाँत हुन्छ, यसमा दाँत हुँदैन।
दाँत छ, दाँत छ यसमा चाहिँ।
दाँत छ?
होइन हो, झारैले तान्दैछ हौ।
हात काट्ला है मानिज्यू।
यो झार चाहिँ हात्ती बान्ने झार भन्छ क्या, बलियो यो, यसको अर्थ बलियो।
ए यसले है भोगे कि के भन्छ हाम्रोतिर?
त्यसरी गर्दा भत्किन्छ तलको। हजुर।